भन्नुहुन्छ सुतजी, जब नारदजीले वेदव्यासलाई भन्नुभयो जगत अम्बिकाको सबै जगतको मालिक जो हुनुहुन्छ माता हुनुहुन्छ अम्बिका, ती माताको गएर उपासना गर्नुहोस् र उहाँकै प्रभावले अवश्य हजुरले प्राप्त गर्नुहुनेछ सन्तान।
ल हुन्छ, यहाँ आउँदै हुनुहुन्छ सबै हामी यहाँ बसौँ। हेलो नमस्ते, तपाईँहरू स्वास्थ्य डेस्कमा हुनुहुन्छ होइन त? यहाँ बसिरहँदा तपाईँहरूले कतिजनालाई
हामीले हाई ब्लड प्रेसर भएको पनि भेटाएको छौँ, डायबिटिज भएको पनि हुनुहुन्छ। यहाँ चाहिँ हामीले हाई ब्लड प्रेसरको लागि औषधिहरू त त्यस्तो केही पनि चलाएको छैन, उहाँलाई चाहिँ इन्फर्मेसन चाहिँ दिएको छौँ। नत्र भने यहाँ चाहिँ इमर्जेन्सी केयरको लागि चाहिँ सबै सामानहरू चाहिँ
तपाईँहरूले अहिलेसम्म के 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 औषधि दिनुभयो हिजोदेखि आजसम्म?
आजसम्म हामीले दिएको भनेको सिटामलले दिएको छ, ब्रुफिन, जीवनजल, हल्का हल्का ड्रेसिङ चोट लागेछ भने।
खास त्यस्तो एक्सिडेन्टल्ली ओहो यस्तो भयो भन्ने त्यस्तो अनएक्सपेक्टेड घटनाहरू घटेको छैन जुन तपाईँहरूलाई गाह्रो भयो?
हिजो चाहिँ अस्ति एकजनाको चाहिँ ब्लड प्रेसर लो भएको थियो, अनि उहाँलाई चाहिँ हामीले चाहिँ ओआरएसहरू दियौँ।
उहाँलाई रिफर गर्नुभयो?
होइन, रिफर गर्नु परेको थिएन, उहाँलाई चाहिँ बिहानबाट भोकै हुनुहुन्थ्यो।
ए हस् हस् हस्, हामी फेरि पनि भेट्नेछौँ एकछिनपछि। हस्। माछापुच्छ्रेको सिंहको प्रतिनिधित्व।
धृताच्यः सम्भवे तदा सुकेति नाम पुत्रस्य चकार मुनिसत्तमः। सुक सुँगाको जस्तो अनुहारको केही आकृति सुँगासँग मिल्ने भएका कारणले गर्दा तिनको नाम राख्यो सुक, सुखदेव, जसलाई हामी सुखदेव महाराज भनेर भागवत आदिमा प्रमुख वक्ताको रूपमा सुखदेवले उपदेश गर्नुभएको प्रसङ्ग श्रवण गर्छौँ। र त्यसपछि सुखदेव स्वामीले बृहस्पतिसँग व्रतबन्ध आदि ब्रह्मचर्य आदि व्रतलाई धारण गर्नुभयो बृहस्पति गुरुसँग, र गुरुलाई दक्षिणा दिएर घर फर्केर आउनुभयो। परमहंसको रूपमा सुखदेव स्वामीलाई जन्मिने बित्तिकै, पैदा हुने बित्तिकै वनतिर गएको यम प्रव्रजन्त मनुपेतमपेत कृत्यम भनेर भागवतमा बताइएको छ। र देवी भागवतमा थोरै सुखदेव स्वामीको प्रसङ्ग फरक बताइन्छ। सुखदेव स्वामी पछि आएर भागवत पढ्नु भएको प्रसङ्ग पनि भागवतमा केही साङ्केतिक रूपमा बताइएको छ। र अब यसलाई विद्वानहरूले कल्पको भेद मान्नु भएको छ। विभिन्न कल्पहरूमा फरक फरक कथाहरू, थोरै फरक फरक कथाहरू हुन्छन्, ती कल्प भेद मान्नुहुन्छ। र अर्को सुखदेव स्वामीका धेरै प्रसङ्गहरू त्यहाँ बताइएका छैनन्, एकदम कम प्रसङ्गहरू मात्र बताइएका छन्। त्यस कारणले गर्दा सुखदेव स्वामी यति हुँदाहुँदै अन्तिममा पनि फेरि सबै घर व्यवहार जिम्मा लगाएर अन्तिममा परमहंस भएर भगवतीको उपासना गरेको, परब्रह्म परमात्मामा विलीन भएको प्रसङ्ग यही भागवतमा आउँछ पछि। त्यस कारणले गर्दा यो साह्रै विवादित विषय हो जस्तो मलाई लाग्दैन। बीचमा गृहस्थ जीवनलाई स्वीकारेर पनि अन्तिम अवस्थामा परमहंसको जीवनलाई स्वीकार। जननी दुर्गा माताको। सुखदेव स्वामी घर त आउनुभयो। अब वेदव्यासले छोरो घरमा पढेर आएपछि के भन्नुहुन्छ आमा बुवाले भन्दा, बाबु अब त जागिर खान पर्छ, त्यो त छोरो आफैले गर्ला। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा गर्नुहुन्छ आमा बुवाले, बाबु अब घरमा साह्रै ढाड दुख्न थाल्यो, काम गर्न गाह्रो भयो, आँखा पनि देख्न छाडे, सब्जी बनाउँदै गर्दा भुटुन राख्यो, तेल राख्यो, त्यसपछि जिरा हो कि मच्छड हो थाहा हुन छोड्यो, आँखा खराब भयो, त्यसकारण बुहारी ल्याऊ बाबु, जब राम्रो मिठो पकाएर सेवा गर्छिन्। आमा बुवाको यही नै अपेक्षा हुन्छ सन्तानप्रति।
र सन्तानले यदि छोराबाट आफ्नो कल्याण होस् भनेर स्मरण गर्नुभएको थियो। नारदजीले उपाय बताउनुभयो, भगवती देवीको आराधना गर्नुहोस् र उहाँको कृपाबाट पक्कै पनि हजुरले असल सन्तान जन्माउनुहुनेछ भनेर आज्ञा दिनुभएको थियो। र त्यसपछि यहाँ कथा प्रसङ्ग अगाडि बढ्छ। ऋषिहरूले सोध्नुभयो, व्यासले कसरी आफ्नो छोरा सुखदेवलाई उत्पन्न गराउनुभयो? त्यसपछि सुतजी भन्नुहुन्छ, प्रवक्ष्यामि सुकोत्पत्तिं व्यासात् सत्यवती सुता यथोत्पन्नः सुखः साक्षात् योगिनां प्रवरो मुनिः। भन्नुहुन्छ सुतजी, जब नारदजीले वेदव्यासलाई भन्नुभयो, जगत अम्बिकाको सबै जगतको मालिक जो हुनुहुन्छ माता हुनुहुन्छ अम्बिका, त्यो माताको गएर उपासना गर्नुहोस् र उहाँकै प्रभावले अवश्य हजुरले प्राप्त गर्नुहुनेछ सन्तान। त्यसपछि भगवतीको मन्त्रलाई जप गर्दै गर्दै शिव भगवान र पार्वती माताको आराधना गर्नुभयो। आराधयन् महादेवं तथैव च सदा शिवां शक्तिः सर्वत्र पूज्येति विचार्य च पुनः पुनः। सबैतिर शक्तिको उपासना हुन्छ, शक्तिको पूजा हुन्छ। त्यस कारणले गर्दा साम्ब सदा शिवको आराधना गर्छु भनेर व्यासजी आराधना गर्न थाल्नुभयो। आराधना गरेर भगवतीलाई प्रसन्न गराउनुभयो। त्यसपछि इन्द्र डराए, तपस्या गरिरहेका छन्, तपस्या धेरै भयो भने त मेरो पद जान्छ भनेर डराएर भोले बाबाका गएर बिन्ती गरे, यिनले किन तपस्या गरिरहेका छन्? व्यासले भोले बाबाले भन्नुभयो, डराउनु पर्दैन, सन्तानको इच्छाले भगवतीको तपस्या गरिरहेका छन् व्यासले, चिन्ता मान्न पर्दैन भनेर इन्द्रलाई सम्झाउनु भयो भोले बाबाले। र प्रसन्न भइसके पछाडि भोले बाबाले दर्शन दिनुभयो, भगवती माताले दर्शन दिनुभयो र अवश्य पनि हजुरको सन्तान हुनेछ भनेर भनिदिनुभयो। भविष्यति गुणैः पूर्णः सात्विकैः सत्यविक्रमः। भोले बाबाले भन्नुभयो, हजुरको अवश्य पनि सन्तान हुनेछ, त्यो पराक्रमी सन्तान, सामान्य खालको सन्तान होइन, पराक्रमी सन्तान हुनेछ, हजुर ढुक्क भएर जानुहोस्। त्यसपछि भगवानलाई नमस्कार गरेर वेदव्यास आफ्नो आश्रममा आउनुभयो र आश्रममा आइसके पछाडि अरणि मन्थन गरेर सुखदेव स्वामीलाई उत्पन्न गराउनुभयो। अरणि संहितं गुह्यं ममन्थाग्निं चिकीर्षया मन्थनं कुर्वतस्तस्य चित्ते चिन्ता भस्तदा। अब सन्तान त जन्माउने, तर सन्तान जन्माउनका लागि त स्त्री चाहिन्छ। कसरी मैले स्त्री सङ्ग्रह गरौँ, कसलाई मैले पत्नी बनाऊ भनेर व्यासजीलाई चिन्ता पर्यो, के गर्ने होला? तरुणी रूप सम्पन्ना कुलोत्पन्ना पतिव्रता कथं करोमि कान्तां सह पादयो श्रृङ्खला समा। व्यासजीको हृदयमा आयो, मैले विवाह त गर्छु, तर कोसँग विवाह गर्ने? असल साथी, जीवन साथी असल परेन भने त जीवन नरक तुल्य हुन्छ, त्यो त ठुलो श्रृङ्खला बन्धन हुन्छ, त्यो त फलामको बन्धन भन्दा पनि ठुलो बन्धन हुन्छ, जसलाई चाहेर पनि त्यो बन्धनबाट छुटकारा पाउन सकिन्न। मैले कोसँग विवाह गर्ने? अब जो रूप सम्पन्न हुनु पर्यो, सुन्दर कुलमा उत्पन्न हुनु पर्यो र स्वभाव पनि राम्रो हुनु पर्यो, त्यस्तै युवती, त्यस्तै वधु मैले कहाँ पाउने भनेर मनमा चिन्तन गर्न थाल्नुभयो। सदा बन्धन रूपा च स्वेच्छा सुख विधायिनी शिवोपि वर्तते नित्यं कामिनी पाश संयुतः भन्न थाल्नुभयो। मनमा नै विचार गर्न थाल्नुभयो।
आफ्नो आचरण, आफूलाई इच्छा लागे अनुसारको कर्म गर्ने स्त्री प्राप्त भयो भने त जीवन सहजै चल्ला। तर विपरीत चिन्तनकी, विपरीत भावनाकी स्त्री आफूसँगकी साथी भएन भने त जीवन कसरी चलाउने, गाह्रो हुन्छ। किनभने सबैलाई मैले बन्धन रूपमा नै देखिरहेको छु। भोले बाबा पनि पार्वती माताको बन्धनमा भएको देख्दछु। त्यसकारण यो त सामान्य खालको साङ्लो होइन, विवाह भनेको त ठुलो किसिमको साङ्लो हो जसलाई चोडाउन सहजै सकिँदैन भनेर विचार गर्न थाल्नुभयो व्यासजीले। के गर्ने होला? अब सन्ततिको इच्छा पनि हृदयमा भयो, अनि फेरि सृष्टि प्रक्रिया प्रवृत्ति मार्गमा पनि इच्छा रह्यो। तर प्रवृत्ति मार्गमा इच्छा रहँदा रहँदै फेरि त्यो प्रवृत्ति मार्गमा हुने जो दुःख, घर गृहस्थमा हुने दुःख हो, त्यो दुःखबाट फेरि अलग हुने पनि इच्छा भइरहेको छ। अब यस्तो अवस्थामा व्यासजीले विचार गर्नुभयो र यो जो अवस्था छ यो अवस्थामा के गर्ने त भन्दा अब सन्ततिको इच्छा भइसके पछाडि उचित कन्यालाई खोजेर वरण गरेर स्वीकार गर्नु नै बुद्धिमानी हुन्छ। विभिन्न तर्क वितर्क गर्न थाल्नुभयो र यसरी विवाह गरिसके पछाडि मैले तिनै पत्नीमा आसक्त भएर रहिरहेँ बसिरहेँ भने त मेरो जुन आफ्नो जीवनको परम उद्देश्य हो त्यो उद्देश्य त मैले प्राप्त गर्न सक्दिनँ। यो त ठुलो साङ्लोले बाँधेको जस्तो हुन्छ, के गर्ने होला चिन्ता गर्न थाल्नु। यदि पुरुरवा राजाले जस्तै मैले पनि पुरुरवा राजाले जसरी उर्वशीसँग मोहित भएर आफ्नो जीवनलाई व्यर्थ व्यतीत गरे, त्यसै गरी मैले आफ्ना महत्त्वपूर्ण जीवनका समयहरूलाई त्यसरी नै व्यतीत गर्नु पर्यो भने त बर्बाद हुन्छ, के गर्ने होला भनेर यस्तो हृदयमा भावनाहरू अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। त्यतिखेर सुतजीलाई प्रश्न गर्नुभयो ऋषिहरूले, पुरुरवा राजा कसरी उर्वशीको वशमा परेका थिए, प्रसङ्ग सुनाउनुहोस् भन्नुहुन्छ। र प्रसङ्ग सुनाउनु जो भन्नुभयो त्यसपछि यहाँ कथा प्रसङ्ग बताउनुहुन्छ। सुद्युम्न नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजा एकपटक जङ्गलमा जानुभएको थियो। जङ्गलमा जाँदा भोले बाबा पार्वती मातालाई खुसी बनाउन भोले बाबाले आशीर्वाद दिनुभएको थियो। यो जङ्गलमा जो आउँछ त्यो स्त्री हुन्छ भन्नुभएको थियो। र त्यस कारणले गर्दा सुद्युम्न राजा त्यहाँ जानुभयो। जाने बित्तिकै स्त्री हुनुभयो। पछि भगवती देवीको उपासना गर्नुभयो। देवीको प्रभावले एक महिना पुरुष र एक महिना स्त्री हुने सौभाग्य प्राप्त गर्नुभयो। र तिनै इला भयो तिनको नाम स्त्री रूपमा रहँदा, र तिनले बुधसँग विवाह गरिसके पछाडि अनि पुरुरवाको जन्म भएको थियो। त्यो पुरुरवा उर्वशीसँग विवाह गरेर बस्नुभयो। विवाह गर्ने बेला एउटा शर्त राखिएको थियो, जुन दिन यो शर्त पुरा हुन्छ, शर्त भङ्ग हुन्छ, त्यो दिन मैले हजुरलाई छाडेर जानेछु भनेर उर्वशीले भनेकी थिइन्। एकपटक त्यसै गरी शर्त भङ्ग भयो। शर्त भङ्ग भइसकेपछि उर्वशी फर्किएर स्वर्गमा गइन्। यता पुरुरवा अत्यन्त छटपटिएर बसे। उर्वशीलाई देख्न नपाउँदा, उर्वशीको समीपमा रहन नपाउँदा अत्यन्त पीडाको महसुस भएर छटपट्टिको जो प्रसङ्ग थियो त्यही सुनाउनुहुन्छ। र यही कारणले गर्दा व्यासलाई चिन्ता पर्यो कि म पनि यसरी नै स्त्री जातिमा आसक्त भएर जीवनलाई व्यतीत गरेँ भने त मैले जो मनुष्य भएर जन्मिएको अनि त्यसपछि मुक्तिको जो इच्छा अभिलाषा हो त्यो त मैले प्राप्त गर्न सक्दिनँ भनेर डराइरहनु भएको यो प्रसङ्ग सुनाउनुहुन्छ। र यसरी वेदव्यासको हृदयमा विभिन्न विभिन्न विचारहरू आउँदै आउँदै गरे। तर भगवतीले आशीर्वाद दिइसक्नु भएको थियो, भोले बाबाले आशीर्वाद दिइसक्नु भएको थियो। त्यस कारणले गर्दा सुखदेव स्वामीलाई अवश्य पनि पुत्रको रूपमा प्राप्त गर्नु पर्यो। घृताची नाम गरेकी अप्सरा थिइन्। तिनी अप्सराको माध्यमबाट अरण्य मन्थन गरेर सुखदेवलाई वेदव्यासले जन्माउनुभयो। मन्थनम कुर्वतस्तस्य मुनेरग्नि चिकीर्षया अरण्यामेव सहसा तस्य शुक्रमथापतत्।
यो जाँदा त्यति नै सानो हुँदै
यसरी वेदव्यासले अरण्य मन्थनको माध्यमबाट र घृताची अप्सराको माध्यमबाट सुखदेव स्वामीलाई प्राप्त गर्नुभयो। सुखरूप उहाँको भएका कारणले गर्दा उहाँलाई सुखदेव भनेर भनियो। यतो दृष्टं सुखी रूपं धृताच्यः सम्भवे तदा सुकेति नाम पुत्रस्य चकार मुनिसत्तमः। सुक सुँगाको जस्तो अनुहारको केही आकृति सुँगासँग मिल्ने भएका कारणले गर्दा तिनको नाम राख्यो सुखदेव, जसलाई हामी सुखदेव महाराज भनेर भागवत आदिमा प्रमुख वक्ताको रूपमा सुखदेवले उपदेश गर्नुभएको प्रसङ्ग श्रवण गर्छौँ। र त्यसपछि सुखदेव स्वामीले बृहस्पतिसँग व्रतबन्ध आदि ब्रह्मचर्य आदि व्रतलाई धारण गर्नुभयो बृहस्पति गुरुसँग, र गुरुलाई दक्षिणा दिएर घर फर्केर आउनुभयो। परमहंसको रूपमा सुखदेव स्वामीलाई जन्मिने बित्तिकै, पैदा हुने बित्तिकै वनतिर गएको यम प्रव्रजन्त मनुपेतमपेत कृत्यम भनेर भागवतमा बताइएको छ। जो सुखदेव स्वामी जन्मिने बित्तिकै वैराग्ययुक्त भएर जङ्गलमा जानुभएको प्रसङ्ग बताइन्छ। र देवी भागवतमा थोरै सुखदेव स्वामीको प्रसङ्ग फरक बताइन्छ। सुखदेव स्वामी पछि आएर भागवत पढ्नु भएको प्रसङ्ग पनि भागवतमा केही साङ्केतिक रूपमा बताइएको छ। र अब यसलाई विद्वानहरूले कल्पको भेद मान्नु भएको छ। विभिन्न कल्पहरूमा फरक फरक कथाहरू, थोरै फरक फरक कथाहरू हुन्छन्, ती कल्प भेद मान्नुहुन्छ। र अर्को सुखदेव स्वामीका धेरै प्रसङ्गहरू त्यहाँ बताइएका छैनन्, एकदम कम प्रसङ्गहरू मात्र बताइएका छन्। त्यस कारणले गर्दा सुखदेव स्वामी यति हुँदाहुँदै अन्तिममा पनि फेरि सबै घर व्यवहार जिम्मा लगाएर अन्तिममा परमहंस भएर भगवतीको उपासना गरेको, परब्रह्म परमात्मामा विलीन भएको प्रसङ्ग यही भागवतमा आउँछ पछि। त्यस कारणले गर्दा यो साह्रै विवादित विषय हो जस्तो मलाई लाग्दैन। बीचमा गृहस्थ जीवनलाई स्वीकारेर पनि अन्तिम अवस्थामा परमहंसको जीवनलाई स्वीकार गर्न प्रशस्तै ठाउँहरू छन्। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको। सुखदेव स्वामी घर त आउनुभयो। अब वेद व्यासले छोरो घरमा पढेर आएपछि के भन्नुहुन्छ आमा बुवाले भन्दा, बाबु अब त जागिर खान पर्छ, त्यो त छोरो आफैले गर्ला। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा गर्नुहुन्छ आमा बुवाले, बाबु अब घरमा साह्रै ढाड दुख्न थाल्यो, काम गर्न गाह्रो भयो, आँखा पनि देख्न छाडे, सब्जी बनाउँदै गर्दा भुटुन राख्यो, तेल राख्यो, त्यसपछि जिरा हो कि मच्छड हो थाहा हुन छोडो, आँखा खराब भयो, त्यसकारण बुहारी ल्याऊ बाबु, जब राम्रो मिठो पकाएर सेवा गर्छिन्। आमा बुवाको यही नै अपेक्षा हुन्छ सन्तानप्रति। र सन्तानले यदि विवाह आदि कर्म गर्दिन भन्यो भने त्यो बा आमा संसारको सबभन्दा दुखी भएर बस्नुहुन्छ, हो कि है? अत्यन्त दुःख लाग्छ। किन भन्दा आफूले जुन गृहस्थ धर्मलाई स्वीकार गरेको हो त्यो धर्मलाई आफ्नो छोराले स्वीकार गरेन भने बा आमालाई चिन्ता पर्छ। व्यासजीले पनि विभिन्न तर्कहरू गर्दै गर्दै गृहस्थ जीवन स्वीकार गर्नुभयो, सन्तान जन्माउनुभयो, तर त्यो सन्तान वैराग्ययुक्त भएको छ, ऊ विवाह गर्दिन भन्ने खालको मानसिकता राख्छ। अब आमा बुवालाई के हुने भयो? समस्या भयो। तर प्रार्थना त गर्नु पर्यो। व्यासजीले प्रार्थना गर्नुभयो, गार्हस्थ्यं च समासाद्य यजदेवान् पितॄनथ ऋणान् मोचय मां पुत्र प्राप्य दारान् मनोरमा। बाबु तिमीले अब विवाह गर्नुपर्छ, विवाह गर, विवाह तिमीले पढ्यौ, ऋषि ऋणलाई त मुक्त गर्यौ। हामीलाई जन्मिने बित्तिकै तीन किसिमका ऋणहरू लागेका हुन्छन्। नेपाल सरकारले बताएको हजारौं ऋणको कुरा गर्दै छैन मैले, त्यो फरक थियो, त्यो पैसाको कुरा हो। तर हाम्रो जब जन्म हुन्छ तब जन्म भइसकेपछि हामीसँग तीन किसिमका ऋणहरू हुन्छ। एउटा ऋण हुन्छ ऋषि ऋण, जो ऋषि ऋण हामीले बाल्यकालमा अध्ययन गरेर, विशेष गरेर ऋषि ऋण तिर्ने भनेको चाहिँ शास्त्रहरूको अध्ययन गरेर हो। अब शास्त्रहरूको आफ्नो सन्तानले, छोराहरूले शास्त्रको अध्ययन गरेनन्, के गर्ने त?
भन्दा समस्या छैन। हामी गुरुकुलमा बस्ने पढेन भने के गर्ने त भन्दा त्यो गुरुकुलमा केही न केही साथ सहयोग गर्ने, ताकि मैले आफ्नो छोरोले नपढेको शास्त्रको अध्ययन नगरेको क्षतिपूर्ति त्यो गुरुकुललाई सहयोग गरेर जो ऋषि ऋण छ त्यो ऋणबाट चुक्ता हुन्छु भनेर संकल्प गर्नुपर्दछ। जगत जननी दुर्गा माताको ऋषि ऋण नभए ऋषि ऋणबाट मुक्त हुन सकिन्न। ऋषि ऋण हुन्छ, शास्त्रको अध्ययन गर्नुपर्छ, त्यसबाट ऋषि ऋणबाट मुक्त होइन्छ। अर्को ऋण छ देव ऋण। देवताहरूसँग पनि हाम्रो ऋण रहन्छ, किनभने हाम्रो जीवन यापन चलिरहँदा देवताहरूले कुनै न कुनै माध्यमले हामीलाई सेवा गरिरहनु भएको हुन्छ, त्यो देव ऋण हुन्छ। देव ऋण कसरी चुक्ता गर्ने त भन्दा यस्तै यज्ञ यज्ञादि कर्महरू गरेर देव ऋण चुक्ता गर्न सकिन्छ। घरमा विभिन्न पूजाहरू गरेर सात्विक किसिमले आज व्रतबन्धको समय छ, कति माताजीहरू एकछिन भागवतमा पुगौँ त्यसपछि फेरि व्रतबन्धमा पुग्न पर्छ, देखिन पर्छ भनेर पनि आउनुभएको होला। आज व्रतबन्धको लगन छ। व्रतबन्ध सात्विक किसिमले गर्न पर्यो, खान नहुने चिज पकाउन भएन व्रतबन्धमा, उचित आचार्यलाई राखेर पूजन गर्नु पर्यो। त्यो पनि एउटा व्रतबन्ध आदि कर्महरू जो देवताको उपासना गरिने कर्म, जसबाट देव ऋण चुक्ता हुन्छ। र अर्को रहन्छ पितृ ऋण। पितृ ऋण कहिले सञ्च हुन्छ, कहिले मुक्त हुन्छ पितृ ऋणबाट भन्दा सन्तान जन्माइसकेपछि त्यो सन्तानले हजुरको बिँडोलाई थाम्छ भने बल्ल पितृ ऋणबाट मुक्त हुन्छ। छोरो जन्माउँदैमा पितृ ऋणबाट मुक्त हुन्छ भन्ने भ्रममा कोही पनि नपर्नु होला। त्यो छोरोले पिण्ड पानी तर्पण आदि कर्म गरेनन् भने त्यो पितृ ऋणबाट मुक्त हुँदैन। किनभने पुम नाम गरेको नरकबाट जसले तार्दछ त्यसैलाई पुत्र भनिन्छ। त्यो पुत्रले आफ्नो घरको आचरणलाई स्वीकार गरेनन्, माता पिताले गरे जस्तो पितृहरूलाई बेला बेलामा दिने तर्पण पिण्ड पानी आदि श्राद्ध आदि कर्म गरेनन् भने ती सन्तान हुँदैनन्। अनि तिनले जो सन्तान जन्माएपछि जो ऋणबाट मुक्त हुन्छ भनिन्छ त्यो हुँदैन। यसरी तीन किसिमका ऋणहरू हुन्छन्। यी तिनै किसिमका ऋणहरूबाट मुक्त हुन बाबु तिमीले गृहस्थ जीवनलाई स्वीकार गर र पितृहरूको ऋणलाई पनि तिमीले चुक्ता गर्नुपर्दछ। वेदव्यासले आफ्नो पुत्र सुखदेव स्वामीलाई भन्नुभयो र त्यसपछि सुखदेव स्वामी भन्नुहुन्छ, तत्त्वेन साधि शिष्यं मां त्वदाज्ञां करवाण्यलम्। पिताजी, हजुर त विभिन्न शास्त्रहरू लेख्नुहुन्छ, हजुर त शास्त्रहरू निर्माण गर्नुहुन्छ। हेर्नुहोस्, शास्त्रहरू लेख्नु भएको छ, यो शास्त्र कसले पढ्ने? मलाई पढाउनुहोस् शिष्यको रूपमा, म पढ्छु र त्यही शास्त्रको मैले व्याख्या गर्छु। मलाई पुत्रको रूपमा होइन, शिष्यको रूपमा स्वीकार्नुहोस्। त्यसपछि हजुर सबै ऋणहरूबाट मुक्त हुनुहुन्छ। किनभने जुन व्यक्ति परब्रह्म परमात्मामा आफूलाई अर्पित गर्छ त्यसपछि उसका केही ऋण पनि रहँदैनन्, उसको कुनै कर्तव्य, उसले गरेका नराम्रा राम्रा सबै कर्महरू विलीन भएर जान्छन्। हात्तीको ठुलो पाइला हुन्छ, त्यो हात्तीको पाइलाभित्र सबै जनावरको, मान्छेको सबैको पाइला अट्दछ। त्यसै गरी भगवानलाई प्राप्त गरियो, भगवतीलाई प्राप्त गरियो हृदयबाट है, प्राप्त त हामीले गरिरहेका छौँ, यसबाट केही न केही हाम्रो जीवनमा प्रभाव त परिरहेको हुन्छ, तर हृदयबाट त्यो भगवतीको पदलाई प्राप्त गरियो भने अनि सबै ऋणहरू पनि स्वतः नाश हुन्छन्। सुखदेव भन्नुहुन्छ, पिताजी मलाई उपदेश गर्नुहोस्, यो विवाह गर्नेतिर मलाई नलगाउनुहोस्, मलाई उपदेश गर्नुहोस्, म त्यसैबाट शिष्य रूपमा हजुरहरूको सेवा गर्नेछु। शिष्य, मलाई शिष्य स्वीकार गर्नुहोस्, पुत्र होइन। सुखदेवको यो वचन सुनिसके पछाडि प्राप्तस्त्वं चाति दुःखेन शिवस्याराधनेन च। अब माता पिताहरूले आफ्नो छोरोले भनेको नटेर्दा के भन्नुहुन्छ भन्दा गाली गर्नुहुन्छ। अझ धेरै रिसाउनु पर्यो भने अनि त्यहाँ त्यतिखेर निकाल्नुहुन्छ, तिमीलाई मैले यति दुःख गरेर यसो यसो गरेर जन्माएको हो, यसरी हुर्काएको हो, आज यही दिन देख्न रहेछ भनेर रोइन्छ नि कहिलेकाहीँ। आफ्नो अनुकूल सन्तानहरूले व्यवहार गरिदिएनन् भने मैले यति दुःख गरेर तिमी जन्मिँदा मैले राम्रोसँग खान पनि पाएको थिइनँ, कति दुःख थियो त्यतिखेर ऊ बेला भन्ने आमाहरूको गुनासो रहन्छ। यहाँ व्यासजी भन्दै हुनुहुन्छ, बाबु तिमीलाई मैले यत्तिकै जन्माएको होइन नि, मैले त भगवतीको अनि शिवको आराधना गरेर शिवको प्रसाद स्वरूप तिमीलाई प्राप्त गरेको हो। त्यसकारण बाबु तिमीले मैले भनेको टेर्न पर्छ, तिमीले यस्तो मेरो भनाइलाई उपेक्षा नगर बाबु, मेरो भनाइलाई स्वीकार गर। त्यसपछि सुखदेवले भन्नुहुन्छ, पिताजी म हजुरको भनाइलाई स्वीकार गर्छु, तर कदाचिदपि मुच्येत लोहकाष्ठादियन्त्रित पुत्रदारै निबद्धस्तो न मुच्येत कर्हिचेत् न विमुच्येत कर्हिचेत् भन्नुहुन्छ। पिताजी हजुरले भनेको कुरा त ठिक हो, हजुरले भनेको मैले मान्नुपर्छ, यो शास्त्रको वचन हो, तर पिताजी म जान्दा जान्दै देख्दा देख्दै त्यहाँ भड्खालो छ भन्ने थाहा पाउँदा पाउँदै त्यो बाटो कसरी हिँडौँ? त्यो कि बिचमा कतै प्वाल परेको छ, त्यो प्वाल परेको ठाउँमा गयो भने खसिन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै म त्यो बाटो कसरी हिँडौँ? भक्त प्रहलादले आफ्नो जीवनीमा भन्नुभएको छ, भागवत आदिमा त्यो प्रसङ्गहरू आउँछ, अन्धा यथान्धै रूपनीयमाना। जीवन कस्तो हुन्छ अरे त भन्दा दृष्टिविहीन व्यक्तिहरूले मार्ग निर्देशन गरिरहेका छन्, अगाडि हिँडिरहेका छन्, सबै के छन् भन्दा दृष्टिविहीनहरू छन्। अगाडि हिँड्दै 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 गयो, अगाडिपट्टि हिँड्ने दृष्टिविहीन व्यक्तिले अब बाटो देखेका छैनन्, बिचमा खाल्डो रहेछ, जाँदा जाँदै गर्लममा खाल्डामा झरेछ। जब खाल्डामा प्रवेश गरे त्यसपछि उसलाई लाग्यो अब म एक्लै डुबेँ भने त यी बाँकी पछाडि आएकाहरू सबै फर्किन्छन्, म त एक्लै यो खाल्डामा पर्छु, त्यसकारण चुप लागेर बसे। जब त्यो आवाज ड्याङ्ग गरेको आवाज सुनियो त्यसपछि पछाडि आइरहेका दृष्टिविहीनले भने, होइन अगाडि बाटो खराब छ कि क्या हो, ड्याम्म गरेको आवाज आयो भनेर सोध्छन्। अनि त्यसपछि अगाडि खाल्डामा परेकाले भन्छन्, अब म त डुबे डुबे, यिनीहरूलाई किन बचाउनु? तिनले भने एकदम राम्रो छ बाटो, चिन्ता नगरी आउनुहोस्। अर्को झरे, फेरि त्यसरी नै खाल्टामा गर्लम्मै परे। त्यसपछि दोस्रो व्यक्तिले विचार गरे, अगाडिकोले त मलाई बचाएन भने अब यो पछाडिकोलाई मैले किन बचाउने, बाटो क्लियर छ आऊ बाबु भनेर सबैलाई बोलाए। आउँदा आउँदै सबै खाल्टामा परे। दृष्टिविहीन, आँखा थिएन, आफ्नो दृष्टि त थिएन, तर कसैले देखाइदिने मान्छे पनि भएनन्। शास्त्रले त्यही देखाइदिन्छ, फरक दृष्टि देखाइदिन्छ। तिमी हिँडेको बाटो त ठिक छ छैन, यस्तो यस्तो त्यहाँ अगाडि हुन्छ, तिमी कुन बाटो हिँड्ने आफै विचार गर, शास्त्रले निर्देशन गर्छ। सुखदेव महाराज भन्नुहुन्छ, पिताजी हजुरले आफू पनि त्यही ठाउँमा त्यही खाल्डामा पर्या भएर मलाई पनि तान्न खोज्दै हुनुहुन्छ, तर पिताजी यो जान्दा जान्दैको यो भड्खालोमा म पर्न चाहन्न, मलाई यसबाट अलग गराउनुहोस् भनेर सुखदेव भन्नुहुन्छ। हेर्नुहोस्, जो यो लोहाको सिक्री दाम्लो छ, त्यो दाम्लो त बिस्तारै बिस्तारै ढुङ्गाले कुट्दा कुट्दा बिस्तारै भाँचिएला, तर घर रूपी साङ्लोले कहिले पनि छोड्नेवाला छैन। हामीलाई कथा श्रवण गर्न कति कठिन कठिन हुँदै हुँदै चाँजो बाँझो मिलाएर लुन यति दिन चाहिँ मलाई छुट्टी दिनुहोस् भनेर आउनु परेको छ, मिलाउनु परेको छ। यस्तो भन्नुहुन्छ सुखदेव, यो घर भनेको त्यस्तो हो। र यसरी पत्नीका कारणले गर्दा धेरै व्यक्तिले दुःख पाएको मैले सुनेको छु। मानुष्यं दुर्लभं प्राप्य वेदशास्त्राण्यधीत्य च बध्यते यदि संसारे को विमुच्येत मानवः। सुखदेव स्वामी भन्नुहुन्छ, पिताजी म हजुरको छोरो भएर यो दुर्लभ जीवन मैले प्राप्त गरेको छु। यो दुर्लभ जीवनमा पनि मैले संसारबाट अलग हुने अवसर प्राप्त गर्दा गर्दै पनि मैले त्यो अवसर गुमाएँ भने त पिताजी म त आत्मघाती हुन जान्छु। मैले त यति राम्रो अवसर प्राप्त गर्दा गर्दै पनि आफूलाई ठग, आफूलाई भाग्यहीन बनाउँछु। त्यसकारण पिताजी मलाई यो बाटोमा नलगाउनु हो।
हामीहरू यस्तो दिव्य यज्ञ भइरहेको छ, यो यज्ञमा आइएन भने के हुन्छ त भन्दा ठगिन्छ। भगवतीको दर्शन, भगवतीको लीला चरित्रको श्रवण सुन्न पाइँदैन, नपाएपछि ठगिन्छ। आज त हाम्रो मनलाई सुन्न इच्छा लाग्छ कि लाग्दैन, तर कुनै न कुनै दिन आज काम नलागे पनि यो सत्सङ्ग अनि भगवानको भक्तिका कुराहरू सुनिरहनुपर्छ। जीवनको यस्तो एउटा परिस्थिति आउँछ जतिखेर भनिन्छ नेपालीमा किङ कर्तव्य विमूढ, के गर्ने भनेर थाहा हुँदैन। त्यो अवस्थामा यी सत्सङ्गहरूले पक्कै पनि हजुरहरूलाई असल मार्ग निर्देश गर्नेछ। त्यसकारण यो अवसरलाई अवसरको रूपमा प्राप्त गर्नुपर्दछ, मान्नुपर्दछ र सहभागी हुनुपर्दछ। सुखदेव भन्नुहुन्छ, मैले मनुष्य जीवन प्राप्त गरे, ब्राह्मण भएर जन्मिए, हजुरको पुत्र जो कला अवतार ज्ञान बाँड्नका लागि भनेर भगवानको अंशको रूपमा आउनुभएको हजुरको सन्तान भएर पनि मैले यो जीवनलाई धन्य बनाउन सकिनँ भने पिताजी मेरो त जीवन बर्बाद हुन्छ। गृह्णाति पुरुषं यस्मात् गृहं तेन प्रकीर्तितं क्व सुखं बन्धनागारे तेन भीतोऽस्म्यहं पितः। सुखदेव भन्नुहुन्छ, पिताजी मैले त गृह्णाति पुरुषं यस्मात्, मैले त सुनेको छु गृह, घरलाई के भनिन्छ माताजी भन्दा गृह भनिन्छ है त। गृह प्रवेश भनेर त हामीले सुनेका होलाौँ। घर बनाइसके पछाडि घरमा प्रवेश गर्ने विधिलाई गृह प्रवेश विधि भनिन्छ। गृह भनेको घर। यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, जुन घरले, जुन चिजले पुरुषलाई चाहिँ समातेर राख्दछ त्यो नै गृह हो। गृह्णाति पुरुषम यस्मात्, ग्रह धातु जसले समातेर राख्छ त्यसलाई गृह भनिन्छ। गृह्णाति पुरुषम यस्मात्, जसले समातेर राख्छ, घरमा बस्दा बस्दै पनि त्यो घरले हजुरहरूलाई समातेन भने त्यो घर होइन, त्यो गृह होइन, त्यो राम्रो अवसर हो। तर त्यो घरमा रहिरहँदा, त्यो भवनमा रहिरहँदा कतै भुत्त निस्किन यस्तो सत्सङ्ग आदिमा पाइएन भने त्यसलाई बुझ्नु होला त्यो गृह हो जसले हामीलाई तानिरहन्छ। यहाँ आउनु भएको छ कथा श्रवण गर्न, घरले तानिरहेको छ। भैँसीले पानी खान पायो कि पाएन, छोरो चकचकै थियो कसलाई कुटिदिइसक्यो कि चिन्ता पर्छ, किन घरले तानिरहेको छ। त्यही भएर घर हो। यसरी त्यो मनमा घरलाई राखिरह्यो भने त्यसले तानिरहन्छ हजुरहरूलाई। अब त्यसलाई त्यो राख्नु भएन मनमा त्यो विचार भने घरले तान्दैन फेरि तान्न चाहिँ। त्यही भएर घर भनेको तानिरहने चिज। अब घरलाई तान्ने बनाउने कि नबनाउने त्यो हजुरहरूको जिम्मा छ। यहाँ सुखदेव स्वामी भन्नुहुन्छ घर भनेको त तान्ने चिज हो, त्यसकारण पिताजी मलाई यो तान्ने चिजमा नलगाउनुहोस्। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, जगत जननी दुर्गा माताको।
जय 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 जय। देवीकै नाम लिनु, देवी राख्नु शिरमा, परिँदैन पिरमा। देवीकै नाम लिनु, देवी राख्नु शिरमा, परिँदैन पिरमा। देवीकै नाम लिनु, देवी राख्नु शिरमा, परिँदैन पिरमा। नाचौँ है।
हात माथि माथि लिएर तिमी नै हौ देवी लक्ष्मी विद्या कालिका जगतैकी मालिका। तिमी नै हौ देवी लक्ष्मी विद्या कालिका जगतैकी मालिका। हे भगवान तिमी नै हौ देवी लक्ष्मी विद्या कालिका जगतकी मालिका। तिमी नै हौ देवी लक्ष्मी विद्या कालिका जगतकी मालिका। शरणमा पर्छु शिरमा हात राखिदेऊ भव सागर तारिदेऊ। शरणमा पर्छु शिरमा हात राखिदेऊ भव सागर तारिदेऊ। शरणमा पर्छु शिरमा हात राखिदेऊ भव सागर तारिदेऊ। शरणमा पर्छु शिरमा हात राखी भव सागर तारिदेऊ। शरणमा पर्छु शिरमा हात राखी भव सागर तारिदेऊ। हे भगवान शरणमा पर्छु शिरमा हात राखी भव सागर तारिदेऊ। शरणमा पर्छु शिरमा हात राखी भव सागर तारिदेऊ। शरणमा पर्छु शिरमा हात राखी भव सागर तारी भव सागर तारिदेऊ।
त्यसलाई समातिरहन्छ, त्यस कारणले बन्धन भन्यो। त्यस्तो घर होइन बाबु। कहिलेकाहीँ त्यस्तो लाग्न सक्छ, तर त्यस्तो अपव्याख्या होएर न गृहं बन्धनागारम, तिमीलाई घरले कहाँ बाँध्छ, घरले बाँध्छ भन्ने जो कुरा थियो त्यसको खण्डन गर्दै व्यासजी भन्नुहुन्छ त्यो घरले कसैलाई पनि बाँध्ने होइन, किनभने घर भनेको त भौतिक पदार्थ हो नि। भौतिक चिजले, अब आत्मा त अभौतिक चिज हो, अभौतिक चिजलाई बाँध्न सक्दैन। अब कारण के हो त? अब घरले बाँधे जस्तो लाग्छ, हामी यहाँ बसिरहेका छौँ, घरको चिन्तन आइरहेको छ भन्नुको मतलब कुनै डोरीले कसैलाई बाँधियो भने त्यो व्यक्ति जति टाढा पुगे पनि त्यो डोरीसँगको उसको सम्बन्ध छुटेको हुँदैन, त्यही भएर बन्धन बन्यो। अलि तन्किन खोज्यो भने त्यो डोरीले तानिहाल्छ, त्यही भएर बाँधिएको भन्यो नि। त्यसै गरी अब यहाँ बसिरहेको छ, घरको चिन्तन आइरहेको छ भने त्यो घर रूपी डोरीले बाँधेको छ, त्यही भएर त्यसको चिन्तन आइरहेको छ। यहाँ भन्नुहुन्छ व्यासजी, होइन बाबु, यो सबै त घरले बाँधेको होइन, यो मन चाहिँ घरमा आसक्तिएर बसेका कारणले गर्दा त्यो बन्धन जस्तो भएको हो। मनसा यो विनिर्मुक्तो गृहस्थोपि विमुच्यते। यदि मनबाट त्यो विषयलाई त्याग गरियो भने मन नै बन्धन र मोक्षको कारण हो बाबु, घर बन्धन र मोक्षको कारण होइन। बिस्तारै बिस्तारै हेर, तिमीले ठिकै छ जङ्गलको यात्रा गर्यौ, तर हेर बाबु यो पेटलाई यतै छोडेर जान मिल्दैन। भुँडी सँगसँगै लिएर गएपछि के हुन्छ त भन्दा भोक लाग्दछ, अनि त्यो भोक लागे बेला खान पर्दैन। श्रद्धया चान्नदानेन वाचा सुनृतया तया गृहस्थं समुपासन्ते मध्याह्नातिक्रमे सदा। यो भुँडी त लिएर जानुपर्छ बाबु, भुँडी लिएर गएपछि भोक लाग्छ, भोक लागेपछि खान पर्छ, खान फेरि चेष्टा गर्नुपर्छ। हेर यो वासनाको जालो एकदमै गजबको छ, यसले तानिदिइहाल्छ मान्छेलाई। त्यसकारण बाबु त्यक्त्वा गृहं वनं गत्वा कर्तासि व्रतमुत्तमं वानप्रस्थाश्रमं कृत्वा संन्यासं च ततः परम भन्नुहुन्छ व्यासजी। बाबु यो सन्यास धर्म अथवा परब्रह्म परमात्मामा मिलन हुने पनि प्रक्रिया छ। हेर तिमी ब्रह्मचारी व्रत धारण गरेर बस्यौ, ठिक छ, अब तिम्रो विवाह गर्ने बेला हो, विवाह गर, त्यसपछि सन्तान आदि जन्माऊ, उनीहरूलाई ठुलो बनाइसके पछाडि अनि फेरि भगवानको भक्तितिर उन्मुख हुँदै जानुपर्छ। यसो गरियो भने अनि कुनै पनि घरले बाँधेर राख्न सक्दैन। त्यसकारण बाबु तिमीले सन्तान जन्माउने प्रक्रियालाई स्वीकार गर बाबु, तिम्रो मेरो सबैको कल्याण हुनेछ। तस्मात् त्वमपि कल्याण कुरु मे वचनं हितं कुलजां कन्यकां वृत्वा वेदमार्गं समाश्रय। बाबु, उचित कुलमा जन्मिएकी कन्यालाई स्वीकार गर र गृहस्थ आश्रमलाई स्वीकार गर र यो भइसके पछाडि मेरो पनि इच्छा पुरा हुन्छ र तिमीलाई पनि पछि कुनै समस्या चिन्ता पर्दैन भनेर सम्झाउनु भयो। त्यसपछि शुकदेव स्वामी भन्नुहुन्छ, नाहं गृहं करिष्यामि दुःखदं सर्वदा पिता बागुरा सदृशं नित्यं बन्धनं सर्वदेहिना। पिताजी, हजुरले जति जसरी जसरी प्रवचन गरे पनि हजुरको अनुहारबाट थाहा हुन्छ भित्र कति दुखेको छ भनेर, यो कति गाह्रो जीवन हो भनेर हजुरको अनुहार हेर्दा थाहा हुन्छ। हेर्नुहोस् त हजुर, म छोरो, मलाई हजुरले उपदेश दिइरहनु परेको छ विवाह गर बाबु भनेर, यो पनि त एउटा दुःख हो। म छँदै थिइनँ भने त हजुरलाई त सुखै हुन्थ्यो नि। सम्झाउन थाल्नुभयो, सम्झाउनुहुन्छ र भन्नुहुन्छ, हेर्नुहोस् पिताजी, गृहस्थ जीवन स्वीकार गरेको कारणले गर्दा इन्द्रले सुख पाएनन्, ब्रह्माले सुख पाएनन्, हुँदा हुँदा भगवान विष्णुले पनि सुख पाउनु भएन। तिनै पत्नीको श्रापका कारणले गर्दा उहाँको त शिरै उच्छेद भयो। हिजो छोटो प्रसङ्ग आएको थियो। त्यसकारण जन्म दुःखम जरा दुःखम दुःखम च मरणे तथा गर्भवासे पुनर्दुःखम विष्ठामूत्रमये पिता। हे पिताजी, सबैतिरबाट दुःखै दुःख मात्र प्राप्त हुने यो घरमा मलाई प्रवेश नगराउनु हो। हेर्नुहोस्, एउटा मात्र जो हजुरले भोक लाग्छ भन्नुभयो नि, भोक लाग्छ हो पिताजी, तर एउटा पेट अगाउनका लागि त यताउति गयो भने, कुनै मन्दिरमा गएर ढोग्यो भने त्यो मन्दिरमा फलफुल चढ्या हुन्छन्, त्यही खान पनि मिल्छ। तर पछि पछि लागेर अर्की आइन् भने त तिनलाई पनि खुवाउनु पर्यो, मन्दिरमा चढाएको चिजले पुग्दैन। अब मागेर खुवाउन पनि साध्य लाग्दैन, कति खुवाउने, आफू दुईजना मात्र हुँदैन, त्यसपछि त बढ्दै बढ्दै जाने हो। यो वृद्धि कर्म मबाट हुँदैन पिताजी भनेर फेरि भन्न थाल्नुभयो। त्यसपछि अब अझै अगाडि गएर शुकदेव स्वामी भन्नुहुन्छ, निद्रा सुख विनाशार्थम मूर्खस्तु दार संग्रहम करोति वञ्चितो धात्रा दुःखाय न सुखाय च। पिताजी, कसैले यो स्वीकार गर्छ भने उसले दुःखका लागि स्वीकार गर्छ। भइरहेको मस्तले केही चिन्ता नभइकन आनन्दले निदाइरहेको व्यक्ति विवाह गरेर निदाउनै नसक्ने अवस्थामा पुग्छ। त्यसकारण यतातिर मलाई बिन्ती छ, नलगाउनु हो। अब यहाँभन्दा धेरै व्याख्या गर्यो भने अर्को भजन लगाएर नाच्नुपर्छ त्यो अहिलेको सबै बिर्साउनको लागि। अम्बिका भगवतीको, भक्तवत्सल भगवानको अत्यन्त मिठो प्रसङ्ग रहेको कारणले गर्दा हामी सबै गृहस्थ भए पनि वास्तविकता त यही नै हो, यसमा हामीलाई प्रश्न पक्कै पनि छैन। र त्यसकारण वास्तविक चिजलाई थोरै भनिरहेको कुनै न कुनै अवस्थामा कुनै न कुनै बेला हामीलाई अवश्य काम लाग्छ। र यसरी अत्यन्त ढिपी गरिरहेको छोरालाई व्यासजीले भन्नुभयो, बाबु तिमीले मैले रचना गरेको यो देवी भागवत पढ बाबु, यो देवी भागवत पढ, देवीको आराधना गर, देवीले जे जे भन्नुहुन्छ त्यही गर। त्यसपछि देवी भागवतको अध्ययन गर्नुभयो। देवी भागवतको अध्ययन गरिसके पछाडि भन्नुहुन्छ, पिताजी मैले थाहा पाएँ, सुने, जाने, तर यो पनि परम कल्याणको मार्ग अझै होइन। त्यसकारण दुर्लभम मानुषं जन्म कर्म भूमा विहानघ तत्रापि ब्राह्मणत्वं वै दुर्लभम चोत्तमे कुले। म उत्तम कुलमा जन्मिएर पनि मैले आफ्नो कल्याण गर्न सकिनँ भने त म ठगिएको हुने रहेछु पिताजी, मैले त यही बुझेँ भनेर भनिसके पछाडि अनि त्यसपछि व्यासजी भन्नुहुन्छ, बाबु अब तिमीलाई मैले सम्झाउन सकिनँ, जाऊ तिमी जनक कहाँ गएर हेर, तिमीले जो गृहस्थ जीवनलाई बन्धनको रूपमा मानेका छौ, हेर ती जनक राजा छन्, ती जनक राजा गृहस्थ हुन् तर जीवन मुक्त छन्।
गृहस्थ हुँदैमा सबै बिग्रिन्छ भन्ने कुरा होइन बाबु, जाऊ जनक कहाँ गएर सबै कुरा अध्ययन गर, उहीँ गएर विचार गर, हेर उसको जीवन, जनकको जीवनलाई जान, र त्यसपछि पक्कै पनि तिमीले पनि केही न केही सब विचार वरण गर्नेछौ। जाऊ बाबु जनक कहाँ जाऊ भनेर वेदव्यासले आफ्ना पुत्रलाई जनक राजा कहाँ पठाउनु भयो। प्रविष्टो मिथिला मध्ये पश्यन् सर्वर्धिमुत्तमा प्रजा सुखिताः सर्वाः सदाचारः सुसंस्थिताः। जनकपुर, जो जनक राजाले राज्य गर्ने भूमि जनकपुर भूमि, त्यो भूमिमा सुखदेव स्वामीलाई राजा परीक्षितले पठाउनु भयो, जाऊ बाबु भनेर। किन भन्दा ती पनि गृहस्थ हुन्, गृहस्थ भए पनि परब्रह्म परमात्माको स्वरूपलाई नित्य चिन्तन गर्दै गर्दै सबै व्यवस्थालाई आफैले चलाउँदा चलाउँदै पनि बाँधिएका छैनन्। त्यही भएर गृहस्थहरूको अत्यन्त आदरणीय अनि सधैँभरि दृष्टान्तको रूपमा राखिरहने जनक राजा, जो आफ्नो जीवनमा रहँदा रहँदै पनि जीवन मुक्त हुनुहुन्थ्यो। त्यसपछि सुखदेवले भन्नुभयो, होइन त्यो राजा पनि मिथ्या जस्तो लाग्छ मलाई, संसारमा बसेर सबै राज्य चलाउँदा चलाउँदै पनि काहीँ जीवन मुक्त हुन्छ कोही, यो कुरा मलाई विश्वास लाग्दैन पिताजी। पठाउनु भयो सम्झाइ बुझाइ गरेर, बाबु पहिला गएर त हेर। सुखदेवलाई पठाउनु भयो। जानुभयो, जाँदाखेरि अत्यन्त सुन्दर, सबै सभ्य नागरिकहरू, सबै सभ्य, आनन्ददायी, शिक्षित सबै देख्नुभयो। प्रसन्न हुँदै हुँदै सुखदेव स्वामी जब मिथिला क्षेत्रमा प्रवेश गर्न लाग्नु भएको थियो, द्वारपालहरूले रोके। अब त्यो जनकपुर भनेको टाढाको कुनै चिज होइन, हाम्रै देश, हाम्रै भूमि, यस्तो भूमि हो नेपाल भूमि, जहाँ ब्रह्म ज्ञानको उपदेश दिन वेदव्यासका पुत्र स्वयं आउनु भएको छ, जानुभएको छ त्यो ठाउँमा, जनकपुर धाम, जनक राजाको त्यो राज्यस्थल। तर त्यहाँ के भयो त भन्दा रोकिदिए द्वारपालहरूले, यहाँभन्दा भित्र जान पाइँदैन भनेर रोकिदिए। सुखदेवलाई लाग्यो, जो विरक्त सन्त राजा भनेर आएको, जुन सन्त राजाको उसमा हामीलाई प्रवेश छैन, बाटैमा रोकिदिए। यस्ता पनि काहीँ विरक्त हुन्छन् भनेर गाली गर्नु त, किनभने थोरै मनमा छ कि यी गृहस्थ भएर पनि मुक्त भएको नाटक गरिरहेका छन् भन्ने एउटा थोरै थोरै भावना थियो नि त, किन यो यतातिर जाने इच्छा छैन सुखदेवलाई। र त्यसपछि भन्न थाल्नुभयो, यो धिक्कार छ, मेरो पिताजीले मलाई ठग्या हो, अरू मैले कसले मलाई ठग्ने र अरू मेरै पिताको उपदेशलाई मानेर यहाँ आएका कारणले गर्दा बर्बाद भयो, मेरो पिताको कारणले गर्दा। वञ्चितोहं स्वयं पित्रा दूषणं कस्य दीयते भ्रामितोहं महाभाग कर्मणा वा महीतले। यो जीवनमा कसैले कसैलाई दुःख दिएर दिँदैन। दुःख र सुख त व्यक्तिले आफूले गरेको कर्मबाट प्राप्त गर्दछ। सुख र दुःख त व्यक्तिले आफूले गरेको काम कर्तव्यको भोग भोग्दै गर्दा सुख र दुःख प्राप्त गर्ने हो। त्यसकारण मलाई दुःख दिने कोही छैन भनेर भनिरहनु भएको थियो। द्वारपालहरूले श्रवण गरे, ओहो यी त विभूति रहेछन्, हामीले रोक्न नहुने रहेछ भनेर ज्ञानी कश्चित् द्विजोत्तमः, तिनलाई ज्ञानी रहेछ नि भन्ने खालको भावना आयो ती द्वारपालहरूलाई। ओहो यी त ज्ञानी रहेछन्, ज्ञानीलाई मैले रोक्न हुँदैन थियो, जानुहोस् जानुहोस् भनेर भित्र पठाए। यी ज्ञानी रहेछन्। द्वारपालहरूले हेरेर यसरी द्वारपालहरूले हेरिसके पछाडि जानुहोस् हजुर भनेर भित्र पठाइसके पछाडि सुखदेव स्वामी भित्र जानुभयो। भित्र गइसके पछाडि जो विदेह राज जनक, जनकपुरका राजा जनक हुनुहुन्छ, ती जनक राजाले सोध्नुभयो, पप्रच्छ कुशलम राज्ञे स्वं निवेद्य निरामयं कृत्वा कुशल सम्प्रश्न मुपविष्टं सुखासने। राजाले स्वागत गर्नुभयो, आउनुहोस् स्वामीजी आउनुहोस्, हजुर आउनुभयो, मलाई अत्यन्त खुसी लागेको छ, आउनुहोस् बस्नुहोस् भनेर स्वागत गर्नुभयो र भन्नुभयो एकैछिन भगवानको नाम सङ्कीर्तनमा नाच्नु पनि हो, भक्तवत्सल भगवानको। जब सुखदेव स्वामीलाई राख्नुभयो त्यसपछि दिव्य भजनमा आनन्दका साथ नृत्य भइरहेको छ जगत जननी दुर्गा माताको।
पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, अरे कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। अरे पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, अरे कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, अरे कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, ए मनले गर्नु ध्यान भक्त मनले गर्नु ध्यान, मनले गर्नु ध्यान भक्त मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, अरे कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, अरे कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। अरे पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, पाउ पायो तीर्थ गर्न हातले गर्नु दान, अरे कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, अरे कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान, अरे कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान। बोलो जगदम्बिका भगवतीको पर्नु भएको छ, सबैको जय जय होस्। अरे दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो। दान दिने, अरे दान दिने, दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो। जय हो। अरे दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो। अरे दान दिने, दान दिने, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, अरे हजुरको जीवन सुखमय हो, अरे हजुरको जीवन सुखमय हो। हरि आशिष माग्छौँ दानदातालाई हरि कृपा गरून्, आशिष माग्छौँ दानदातालाई हरि कृपा गरून्, आमा बुबा छोरा छोरी चिरञ्जीवी रहुन्, अरे आमा बुबा छोरा छोरी चिरञ्जीवी रहुन्। आशिष माग्छौँ दानदातालाई हरि कृपा गरून्, आशिष माग्छौँ दानदातालाई हरि कृपा गरून्, अरे आमा बुबा छोरा छोरी चिरञ्जीवी रहुन्, अरे आमा बुबा छोरा छोरी चिरञ्जीवी रहुन्, आमा बुबा छोरा छोरी चिरञ्जीवी रहुन्। हरि भावनीको भावना हो गभनीको गति, भावनीको भावना हो गभनीको गति, अरे बले वर्णन तले तर्छ सँगै छैन कति। लौ त अब नाचौँ। भावनीको भावना हो गभनीको गति, भावनीको भावना हो गभनीको गति। अरे भले वर्णन तले तार्छ सँगै छैन गति, अरे भले वर्णन तले तार्छ सँगै छैन गति। जय हो। ए भावनीको भावना हो गभनीको गति, भावनीको भावना हो गभनीको गति। अरे भले वर्णन तले तार्छ सँगै छैन गति, अरे भले वर्णन तले तार्छ सँगै छैन गति। अरे भावनीको भावना हो गभनीको गति, भावनीको भावना हो गभनीको गति। अरे भले वर्णन तले तार्छ सँगै छैन गति, अरे भले वर्णन तले तार्छ सँगै छैन गति, सँगै छैन गति, सँगै छैन गति, हे सँगै छैन गति, सँगै छैन गति। भले वर्णन तले तार्छ सँगै छैन गति, भले वर्णन तले तार्छ सँगै छैन गति। भावनीको भावना हो गभनीको गति, भावनीको भावना हो गभनीको गति। अरे भले वर्णन तले तार्छ सँगै छैन गति, अरे भले वर्णन तले तार्छ सँगै छैन गति, अरे अरे भले वर्णन तले तार्छ सँगै छैन गति। अरे बोलो जगदम्बिका भगवती को, श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ को, सद्गुरुदेव भगवान को, भक्तवत्सल भगवान को, तीर्थमय नेपाल जननी को।
व्यासजीले छोरालाई विवाह गर बाबु भन्नुभयो, जनक कहाँ पुर्याउनु भयो। जनकले आएको देखेर सुखदेव स्वामीलाई स्वागत गर्नुभयो, आसनमा राख्नुभयो, प्रश्न गर्नुभयो, हजुर किन आउनुभयो? त्यसपछि सुखदेव भन्नुहुन्छ, प्रभु मलाई मेरो पिताजी व्यासले विवाह गर भनेर गृहस्थ आश्रम उत्तम हो भनेर भन्नुभएको छ, त्यसै कारणले गर्दा म यहाँ आएको हो, तर मैले त्यो आश्रमलाई स्वीकार गर्न खोजिरहेको छैन। मया नाङ्गीकृतं वाक्यं मत्वा बन्धं गुरोरपि, त्यो बन्धन भन्ठानेर मैले स्वीकार गरेको छैन भनेर भन्नुभयो। त्यसपछि राजा जनक भन्दै हुनुहुन्छ उपदेश दिँदै, अधीत्य वेद वेदान्तान् दत्त्वा च गुरु दक्षिणां समावृत्तस्तु गार्हस्थ्ये सदारो निवसिन् मुनिः। जनक राजा भन्नुहुन्छ, सुखदेव, सबैभन्दा पहिला त व्रतबन्ध आदि संस्कार गरेर वेद आदि शास्त्रहरूको अध्ययन गर्नुपर्दछ र त्यो अध्ययन गरिसके पछाडि यदि विरक्तस्याधिकारोस्ति संन्यासेनान्यथा क्वचित् भन्नुहुन्छ। जनक राजा भन्दै हुनुहुन्छ, यदि पढ्दा पढ्दा वैराग्य आयो भने त्यो व्यक्तिको अवश्य पनि सन्यासमा अधिकार छ। भनेको विवाह नगरी बस्ने, ध्यान तपस्या गर्न खोज्ने हो भने उसलाई त्यतिखेर अधिकार हुन्छ, तर ऊ विरक्त हुन पर्यो। विरक्त छैन भने उसलाई अधिकार छैन। न अन्यथा क्वचित, यदि विरक्त छैन भने त्यसलाई अधिकार छैन। कुनै पनि विषयप्रतिको थोरै पनि लालसा हृदयमा छ, विषय भोगप्रतिको खाने लाउने हिँड्ने डुल्ने जति पनि ती मनहरू हुन्, घुम्न जाने आदि मनहरू छ भने के गर्नुपर्दछ? त्यसले सन्यास मार्गलाई स्वीकार गर्नु हुँदैन। कहिलेकाहीँ माताजीहरू घरमा आफ्ना पतिहरूलाई कतै जान पर्यो भने सोध्नुहुन्छ, मेरो बहिनीको छोराको व्रतबन्ध रहेछ, यति गते के गरौँ पतिदेव भनेर सोध्नुहुन्छ। त्यो सोधाइबाट के बुझिन्छ? हुन त माताले सोध्नु भएको छ, बस जानकारी गराउन खोज्नु भएको, उहाँको हृदयको इच्छा प्रष्ट रूपमा प्रकट भएको छ।
मेरो साथीको, मेरो बहिनीको छोरोको व्रतबन्ध छ, म जान चाहन्छु, आज्ञा पाऊँ भन्न खोजेको। तर के भन्नुहुन्छ भन्दा म के गरौँ भनेर सोध्नुहुन्छ। त्यो इच्छा नभए, यदि जाने इच्छा थिएन भने यस्तो यस्तो रहेछ म गइनँ भनेर प्रश्न भन्नुहुन्छ। जब सोधिन्छ तब त्यो व्यक्तिको हृदयमा त्यो भावना छ भन्ने कुरा बुझिन्छ। व्यासजीलाई, व्यासका पुत्र सुखदेवलाई भन्दै हुनुहुन्छ राजा जनक कि हजुरले जो सोधिरहनु भएको छ यो सोधिरहेकोबाटै हजुर यसको अधिकारी हुनुहुन्न, सर्वथा सन्यासको अधिकारी हुनुहुन्न। त्यसकारण आश्रमाद आश्रमं गच्छे इति शिष्टानुशासनम। हेर्नुहोस्, जो विरक्त छैन तर संसारमा देख्छ, उसले पदार्थ देख्छ, मान्छेलाई मान्छेको रूपमा देख्छ, विषयलाई विषयको रूपमा देख्छ, अनि खाने लाउने घुम्ने डुल्ने इच्छाहरू भइरहन्छन् भने त्यो व्यक्ति अन्य पूर्ण रूपमा विरक्त छैन भने त्यो व्यक्तिले आश्रमबाट आश्रम, आश्रमबाट आश्रम गरेर अनि बल्ल खुड्किलो चढ्दै जानुपर्छ। होइन भने एकदम यसरी फड्काल्यो भने टाङ फाटिन सक्छ। नजानेको व्यक्तिले सिँढी चढ्न हुँदैन, त्यसको टाङ फाटिन सक्छ। त्यस कारणले भन्नुहुन्छ आश्रमाद आश्रमम गच्छेत्। हजुर ब्रह्मचर्य आश्रममा बसिरहनु भएको छ, अब हजुरले अवश्य पनि गृहस्थ आश्रमलाई स्वीकार गर्नुहोस्, त्यसपछि वानप्रस्थ आश्रमलाई स्वीकार गर्नुहोस्। हेर्नुहोस्, भगवानले संसारको सृष्टि विचित्र किसिमले गरिदिनु भएको छ। सानो एउटा बच्चा जन्मिन्छ, बच्चा जन्मिँदाखेरि उसको दाँत हुँदैन। हुन्छ त दाँत बच्चाको? सानो जन्मिएको हुँदैन। किन हुँदैन थाहा छ? भगवानको व्यवस्था, त्यो बच्चाले केही खान पर्दैन, दुध चुस्ने हो, दुध चुस्न दाँत चाहिँदैन। दाँत भयो भने त आमालाई झन् दुःख हुन सक्छ भनेर भगवानले दाँतै राखिदिनु भएन। बिस्तारै त्यो बच्चाले दुध पान गर्दै गर्दै शरीर ठुलो बनाउँदै बनाउँदै गयो। अब उसलाई दुधले पुग्दैन, आमाको स्तनबाट अब दुध सुक्दै सुक्दै जान्छ। त्यसपछि अब उसलाई खान पर्छ। भगवानले बिस्तारै बिस्तारै दाँत हालिदिनुहुन्छ। कस्तो खालको दाँत भन्दा माम खाने खालको, भोजन खाँदाखेरि चबाउन मिल्ने खालको दाँत हालिदिनुहुन्छ। त्यो दाँतले भोजन चपाउँदै चपाउँदै गर्दा बिस्तारै त्यो बच्चा अझ ठुलो हुँदै जान्छ, शरीरमा विकास हुँदै जान्छ। त्यसपछि भगवानले यो दाँतले पनि काम गर्दैन भनेर त्यो दाँत पनि निकालिदिनुहुन्छ। त्यही होइन, 7-8 वर्षमा परिवर्तन हुने हो नि त बच्चाको दाँत। दुधे दाँत भनिन्छ, दुधे दाँत र अर्को भाते दाँत होला, अब के के दाँत हो। त्यो दुधे दाँत झरिसके पछाडि अर्को दाँत हालिदिनुहुन्छ बिस्तारै बिस्तारै, अनि बढ्दै बढ्दै अब त्यो दाँतले अलि सारा सारा ओखरदेखि लिएर सारा सारा के के चिज हुन्छन् खान मिल्ने चिज, त्यो खान मिल्ने चिजहरू खाऊ भनेर अनि मजाले जिब्रोलाई स्वाद देऊ चबाई चबाई खाएर भनेर भगवान्ले दाँत हालिदिनुहुन्छ। त्यसपछि यौवन अवस्था, त्यसपछि अर्धवयस अवस्था सबैमा त्यो दाँत रहिरहन्छ। जब 50 वर्षदेखि उता काटिँदै गइन्छ तब बिस्तारै बिस्तारै त्यो दाँत झर्न थाल्दछ। भगवानको व्यवस्था हो यो। तिम्रो उमेर छ त्यसकारण ठिकै छ, भगवानलाई सर्वथा नबिर्स। अलिअलि यस्तै भजन कीर्तनमा नाच्ने इच्छाले मात्रै भए पनि आएर बस, घरिघरि नाच्न पाइहालिन्छ। एकछिन सुनिदिए एकछिन नाच्न पाइन्छ, नाच्दा आनन्द हुन्छ भगवती माताको। त्यसकारण कहिलेकाहीँ यसो उसो गर्ने, जब दाँत खुस्किन्छ त्यसपछि अलि भक्ति भावले भगवानको भक्ति गर्ने, भगवतीको उपासना गर्ने। त्यही भएर भगवानले यिनीहरूले बिर्सिन्छन् भनेर अब अलि वृद्ध वृद्ध हुन थालेपछि दाँत बिस्तारै बिस्तारै झारिदिनुहुन्छ। तर दुर्भाग्य, हामी गएर डेन्टलमा गएर दाँत बनाउने ठाउँमा गएर भैँसीको दाँत लगाएर आउँछौँ भक्तवत्सल भगवानको। भगवानले सम्झाइदिनु भएको हो, अब तिम्रो बेला ढल्किँदैछ, भजन कीर्तनतिर मन गर, त्यो जिब्रोलाई राम्रो राम्रो खाने चिजतिर नलाग, जति खानु खायो अब भयो, खाना छोडिदेऊ, भोक लागेको बेला खाऊ, त्यसपछि अरू बेला भजन कीर्तन गर, ध्यान तपस्या गर, एकान्तमा बस, चुरुङ्गामा आऊ, तपस्या गर, गुफामा जाऊ, बस भनेर भगवानले भन्नुभएको। तर के गर्नु, त्यो आफ्नो दाँतभन्दा साह्रो दाँत हालेर जीवन चलाइरहेका छौँ। त्यसपछि त्यो दाँत झर्दै गइसके पछाडि अब अन्तिममा के हुन्छ त भन्दा आँखाले पनि राम्रोसँग देख्न छाड्छ, घोडाले पनि हिँड्न छाड्छ। घोडा चढुन्जेल हो तीर्थयात्राहरू जाने, गोडा पनि दुख्न थाल्छ। अब त्यसपछि थपक्क बस्ने, आफ्नो घर हो कि कुटी हो कि के हो त्यहाँ बस्ने, मजाले भगवानको नाम सङ्कीर्तन गर्ने। अब ऊ क्यामेराले खिचिरहेको छ, पक्कै कसै न कसैले राखिदिनुहुन्छ, त्यतैतिर सुन्ने। अब नसकेपछि के गर्ने, घरैमा बसेर सुन्ने, नचाहिँदो नचाहिँदो कुरा नसुन्ने। अब त्यो सुन्न हिँड्न कम भइसके पछाडि भगवानका भक्तिमय कुराहरू सुन्ने र घरमा बसेर बिस्तारै बिस्तारै परमात्मामा केन्द्रित हुने भनेर यसरी व्यवस्था बनाउनु भएको छ। त्यसकारण वैराग्यका लागि यी सबै व्यवस्थाहरू हुन्। त्यसकारण हे सुखदेव, हजुरले आश्रमबाट आश्रम जाने यो जो उचित मार्ग छ यसैलाई स्वीकार गर्नु हो। राजा जनकले यसरी सुखदेवलाई उपदेश दिनुभयो। त्यसपछि सुखदेव भन्नुहुन्छ, उत्पन्ने हृदय वैराग्ये ज्ञान विज्ञान सम्भवे अवश्यमेव वस्तव्यम् आश्रमेषु वनेषु वा। प्रभु, हजुरको कुरा त मैले सुने, तर यो मनमा वैराग्य उत्पन्न भयो भने चाहिँ के गर्ने, आश्रममा बस्ने कि गएर वनमा बस्ने भनेर सोध्नुभयो। जनक राजा भन्नुहुन्छ, इन्द्रियाणि बलिष्ठानि न नियुक्तानि मानद अपक्वस्य प्रकुर्वन्ति विकारां स्थाननेकसः। वैराग्य उत्पन्न भएपछि के गर्ने भन्दा भन्नुहुन्छ, त्यो हृदयमा कति वैराग्य भएको छ, विषयप्रतिको कुन अनुराग छ, त्यही किसिमले काम गर्नुपर्दछ। हेर्नुहोस्, यो इन्द्रिय त एकदमै धेरै बलियो छ। इन्द्रिय बलियो कसरी छ? विषय एकदमै धेरै बलियो छ, इन्द्रियलाई विषयले स्वतः आकर्षित गरिरहन्छ। अब यसरी बसिरहँदा हाम्रो मुखमा केही पानी आएको छ? आएको छैन। तर यहाँ अगाडि आफूलाई मिठो लाग्ने कुनै रस आयो भने माताजीहरू माया दिउँ, हाँसेको सुन्ने हो, सबैलाई हाँसेको सुनाउने हो, मिठो हाँसो नहाँसौँ है। कथा श्रवण गरेको हो नि, एकछिन नाच्ने त्यसपछि बसेर सुन्ने हो नि, कहाँ हाँसेर बस्ने त, फोटो खिच्ला फेरि क्यामेराले। जगत जननी दुर्गा माताको हाँसे पनि बिस्तारै हाँसौँ है, हाँस्न चाहिँ पाइन्छ, भगवान्कोमा आएर हाँस्न नपाउने होइन, तर सँगैको व्यक्तिलाई व्यवधान हुने गरी हाँस्नु चाहिँ फेरि हिजो आएको थियो कथा छेद हो, अपराध लाग्छ भनेर अपराधबाट जोगाउन मात्र खोजेको हो, चित्त नदुखाउनु होला। भक्तवत्सल भगवानको इन्द्रियहरू भन्दा एकदम बलिया छन् विषयहरू। अगाडि आएर आफूलाई मनपर्ने, कसैलाई रसभरी मनपर्ने रहेछ भने रसभरी देख्ने बित्तिकै मुखबाट पानी आउँछ। धेरै माताजीहरू हुनुहुन्छ, रसभरीले नआउला मुखमा त डल्ला डल्ला हुन्छ नि, अमिलो अमिलो भित्र के के हालेर चट्टा खाने, त्यो देख्ने बित्तिकै तर मुखबाट पानी आउँछ। विषय त्यति बलिया छन्, इन्द्रियलाई देख्ने बित्तिकै तानिदिइहाल्छ। भन्दै हुनुहुन्छ सुखदेवलाई कि हजुरको इन्द्रियलाई विषयले तानिदिन्छ, जङ्गलमा गएर के गर्नुहुन्छ, आश्रममा आएको छ, आश्रममा आउने बित्तिकै थोरै यो नेटको पासपोर्ट पाउन पाए हुन्थ्यो भन्ने भावना आउँछ। भक्तवत्सल भगवानको त्यही घर छोडेर एकान्तमा आएर अलि आनन्दमग्न भएर बस्न आएको, तर त्यही तनाव दिने संसारमा के हो त चिज भन्दा मोबाइल हो। मोबाइलमा ढुङ्गा हानेको चिज आउँछ, झगडा गरेका चिज आउँछन्, के के आउँछ के के आउँछ। अब त्यही चिज निकाल्नका लागि पासपोर्ट चाहिन्छ वाइफाईको, राधारमण भगवानको। त्यसकारण जङ्गलमा गएर मात्र हुँदैन, दुर्जरम वासना जालम न शान्ति मुपयाति वै अतस्तच्छमनार्थाय क्रमेण च परित्यजे। अब यो वासनाको जाल चाहिँ यति बलियो छ, मान्छेलाई आकर्षित गरिरहन्छ। त्यस कारणले गर्दा त्यो वासनाको पूर्ति गर्दै गर्दै जानुपर्छ, ताकि भोलिको समयमा गएपछि त्यो विषय भोग कस्तो थियो भन्ने चिन्तनै नआओ। जति खाए पनि यो जिब्रोको स्वभाव भनेको खाउन्जेल पेट नअगाउन्जेल खान खोज्छ, खाएर अगाएपछि भो भो भन्छ, फेरि पेट खाली भन्ने बित्तिकै फेरि माग्छ।
यो खाएर अगाउने जिब्रो छैन, खाएर भयो भन्ने खालको जिब्रो छैन। त्यसकारण यसलाई जति खुवाए पनि यो चुहिरहन्छ, चुहिने छ नि त। त्यो चुहिने जाँतोमा जति हालेर घुमाए पनि के हुन्छ, भरिँदैन नि। यसो यसो गर्दा निस्केर जाने ठाउँ हुन्छ, जाँतोबाट निस्केर गएको गाई गर्छ। त्यस्तै विषय भोग खुब गर्यो, खायो, रमाइलो गर्यो, तर के गर्नु, अन्तिममा पूर्ण अनुभूति नै हुँदैन। त्यसकारण भन्नुहुन्छ हे सुखदेव, त्यो किसिमको वैराग्य केही पनि संसारलाई संसारै नदेख्ने व्यक्तिका लागि उपदेश भन्नै पर्दैन, ऊ स्वतः जङ्गलमा जान्छ। हजुर जस्तो सोधिरहने व्यक्तिका लागि आश्रमबाट आश्रममा जानु नै उपयुक्त हुन्छ। गएर विवाह गरेर बस्नुहोस्। न देहो न च जीवात्मा नेन्द्रियाणि परन्तप मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः। राजा जनक भन्नुहुन्छ, सुखदेव, मान्छेलाई बन्धन र मोक्षमा पार्ने र छुट्याउने भनेको त मन हो, अरू केही चिजले बन्धनमा पार्दैन, मोक्षमा लग्दैन। न त घरले बन्धनमा पार्छ, न त जङ्गलले मोक्ष दिन्छ, दुइटै असत हो। तर यति सत्य हो, मनले चाहिँ मोक्ष पनि दिन सक्छ र मनले नै बन्धनमा पनि पार्न सक्छ। बिना तपं हि छायाया ज्ञायते च कथं सुखं अविद्यया बिना तद्वद कथं विद्यां च वेत्ति वै। भन्नुहुन्छ सुखदेव स्वामी, जब गृहस्थ आदि आश्रममा गएर पेलिएर दुःख गर्यो गर्यो, अन्तिममा हातमा लाग्यो शून्य। छोराछोरीलाई खुब दुःख गरेर, कम खाएर, लगानी गरेर, कति ऋणहरू आफ्नो थाप्लोमा राखेर छोराछोरीलाई खुब पढायो पढायो, अन्तिममा तिनै छोराछोरीबाट धोका प्राप्त हुन्छ। जीवनभर खुब सेवा गर्यो, तर थोरै विषयको चित्त दुखाइले गर्दा सम्बन्ध विच्छेद हुन्छ। यो संसारको यथार्थ स्थिति हो। त्यो यथार्थ स्थितिलाई बुझ्न सुनेर हुँदैन, अनुभूति गर्नुपर्छ। अनुभूति गरिसके पछाडि बल्ल थाहा हुन्छ। अब कुनै व्यक्ति सधैँ चिसोमा रहन्छ भने उसलाई छायाको केही मतलब हुँदैन, हुन्छ त? शीतलमा बसिरहेको छ, अखण्ड रूपमा जाडो भएको छ भने उसलाई घाम चाहिन्छ, छाया चाहिँदैन। भन्नुहुन्छ यहाँ, यदि कुनै व्यक्ति गर्मीमा बाटो हिँडेर एकदम तातिएको छ, माथिबाट घाम लागिरहेको छ, जिउ तातिएको छ भने त्यो व्यक्तिलाई छायाको महत्त्व हुन्छ। बिना तपम हि छायाया, छायाको महत्त्व त्यतिखेर हुन्छ जतिखेर घामले तालु तताइरहेको हुन्छ। भन्नुहुन्छ त्यो गृहस्थ आदि जीवनमा भएका दुःखको अनुभूति आफैले नभोगिकन अरूको उपदेशबाट वास्तविक रूपमा बुझ्न सकिन्न। त्यसकारणले हजुरले त्यहाँ गएर बुझ्नुहोस्। त्यो बुझ्नका लागि गृहस्थ आश्रम हो। विषय भोगको माध्यमले वासनाको जालो त रहन्छ रहन्छ। कुनै चिज देख्ने बित्तिकै आकर्षित हुन्छन् इन्द्रियहरू, यहीबाट प्रमाणित हुन्छ वासनाको जालो हृदयमा छ भनेर। त्यो जालोलाई पनि नाश गर्न सकिन्छ। अनि अर्को कुरो अनुभूति पनि हुन्छ कि केही रहेन रहेछ भन्ने कुरा अन्तिममा थाहा हुन्छ। र वास्तविक सुख र शान्ति भन्ने चिज अध्यात्ममा नै छ। घर व्यवहारमा रहिरहँदा त्यो सुख र शान्तिको अनुभूति हुँदैन र हामी केही शान्त प्राप्त गर्नका लागि तीर्थयात्रा, मन्दिरको दर्शन आदि गर्न जान्छौँ, एकान्त स्थल, देवघाट आदि तीर्थ। किन भन्दा मनलाई शान्त गराउन। किन मनलाई शान्त गराउनु पर्यो भन्दा त्यतिखेर ताप्ती तताइरहेको छ, घामले जसरी तताउँछ त्यसै गरी हाम्रो जीवनलाई तताइरहेको छ। अतः त्यो छायामा आउँदा, देवघाटमा आउँदा, महेश सन्यास आश्रमभित्र प्रवेश गर्दै गर्दा धेरै भक्तहरूको उद्गार यही रहन्छ, आहा कति आनन्द आएको। त्यो स्थानको पनि भाइब्रेसन त हुन्छ हुन्छ, तर त्यो व्यक्तिले घर छोडेर आउँदा आनन्दको अनुभूति गर्छ। किनभने तातिएको हुन्छ घरमा, विभिन्न कामले व्यवहारले तातिएको हुन्छ, त्यहाँ आउँदा शान्तिको अनुभूति गर्छ। त्यसै गरी जब गृहस्थ जीवन व्यतीत गर्दै गर्दा दुःखको अनुभूति हुँदैन, तब सुख के हो भन्ने कुरो पनि थाहा हुँदैन। त्यसकारण जानुहोस् सुखदेव स्वामी, हजुर जानुहोस्, पिताजीले जे भन्नुभएको छ त्यही कुरालाई मान्नुहोस् भनेर यसरी दिव्य उपदेश दिनुहुन्छ र त्यो मनलाई चाहिँ घर र छोराछोरी र श्रीमती आदिमा लगेर त्यहीँ मात्र राख्ने काम चाहिँ गलत हो। त्यहाँ आफ्नो व्यवहार के के गर्नुपर्ने हो त्यो गर्ने, तर पूर्ण रूपमा परमात्मामा अर्पण गर्दै गर्दै गर्नुपर्दछ भनेर यसरी बताउनुहुन्छ। सुखदेव स्वामी प्रश्न गर्नुहुन्छ, प्रभु अनि यो वेदले विभिन्न हिंसा आदि धर्महरूलाई बताएका छन् नि त, यी के हुन् त भन्दा यी पनि धर्म हुन् हुन त, तर यी कस्ता धर्म हुन् भन्दा निवृत्त हुनका लागि धर्म हुन्। जसरी गृहस्थ जीवन स्वीकार गरेर संसारको दुःखलाई बुझिन्छ, त्यसै गरी हिंसा आदि जो पशु वध आदि गरेर यज्ञ गरिन्छ, त्यो यज्ञबाट आफ्नो वासनालाई अन्त्य गर्नका लागि तिनका विधान गरिएका छन्। तर त्यसबाट निवृत्त हुनुपर्छ, त्योबाट हट्नुपर्छ, त्यसैमा सधैँ रहिरहनु चाहिँ हुँदैन। जनकले उपदेश दिनुभयो, अहिंसां च तथा विद्धि पुराणोक्ता मुनिसत्तम। त्यो पनि निवृत्त हुनैका लागि हो भनेर यसरी उपदेश दिनुहुन्छ। र सुखदेव स्वामी फेरि प्रश्न गर्नुहुन्छ, सन्देह होयं महाराज वर्तते हृदय मम माया मध्ये वर्तमानः सकथं निस्पृहो भवे। राजा, तपाईले उपदेश दिइरहनु भएको छ, तर मलाई तपाईप्रति नै के छ भन्दा शङ्का छ। हजुर महाराजा भनेर जनकपुरको राजा भनेर बस्नु भएको छ, अब हजुरलाई राज्य आक्रमण गरेर जित्ने इच्छा रहन्छ, कसैलाई जित्नुपर्ने हुन्छ, वित्तै सडानते शान्ता तथा राज्य सुखैषणा। हजुरलाई राज्यलाई आक्रमण गरेर आफ्नो राज्य विस्तार गर्ने इच्छा पनि त रहन्छ। चोरहरूले चोर्छन् अनि तिनीहरूलाई दण्ड पनि त दिनुपर्छ। हजुर त जीवन मुक्त भनेर भनिन्छ, अनि जीवनमुक्त व्यक्तिले कसैलाई दण्ड दिने काम गर्छ, कोहीसँग युद्ध गर्ने काम गर्छ, यो त मलाई त के लाग्छ भने हजुरलाई मिठाई खाँदाखेरि मिठाईको स्वाद त आउला, हामीलाई पनि आउँछ। भनेपछि हजुर र हामीमा के फरक पर्यो त? विमुक्तस्तु भवेद राजन समलोष्टास्म काञ्चनः। विमुक्त भनेको त त्यो व्यक्ति हो जसलाई लोष्ठ समलोष्ठास्म काञ्चन, माटोको डल्लो र सुनको डल्लोमा केही फरक नपरोस्, त्यस्तालाई पो समदर्शी भनिन्छ, विमुक्त भनिन्छ, वैरागी भनिन्छ। तर सुन देख्दा ओहो सुन यो पाए त आश्रम बनाउनु हुन्थ्यो भन्ने खालको चिन्तन, यो माटो देख्दा यो माटोले बाटो बन्द गर्यो भनेर मिल्काइदिने त्यो त देखिन्छ। अनि यसले त विषम स्वभाव देखिएन, खै त विमुक्त भएको व्यक्तिको यस्तो स्वभाव त मलाई ठिक लागेन। जसरी महापटमूर्ख हो कोही व्यक्ति केही पढेको छैन, मात्र उसलाई ल्याप्चे लगाउन आउँछ, हस्ताक्षर गर्न पनि आउँदैन, तर त्यस्तो व्यक्तिको नाम विद्याधर राखिएको छ। विद्याधरो यथा मूर्खो, महामूर्खको नाम विद्याधर जसरी राखिएको छ, त्यसै गरी जो व्यक्ति जन्मदै दृष्टिविहीन भएर जन्मिएको छ उसको नाम राख्यो दिवाकरः, जन्मान्धस्तु दिवाकरः। अनि कोही व्यक्तिसँग गोजी छाम्यो, सबै छाम्दाखेरि फुट्या कौडी निस्किँदैन, त्यो व्यक्तिको नाम रहेको छ लक्ष्मीधरो। लक्ष्मीधरो दरिद्रश्च नाम तेषां निरर्थकम। जसरी दरिद्र व्यक्तिको नाम पनि लक्ष्मीधर राखिन्छ, श्रीधर राखिन्छ, श्री भनेको सम्पत्ति, तर उहीसँग केही सम्पत्ति हुँदैन। त्यस्तै राजा हजुर पनि विदेह राज विमुक्त आत्मा भनेर जनकलाई त चिनिन्छ, तर मलाई पनि शङ्का छ हजुरको पनि यस्तै हालत हो। दृष्टि नभएको तर दिवाकर भए जस्तो, दृष्टि नभएको प्रभाकर भए जस्तो हजुरको पनि के त भन्दा संसारभरि पुरै रक्त हुनुहुन्छ, संसार हजुर भित्रै छ, राजामा झन् धेरै हुन्छ। वित्तैषणा आदि, पैसा कमाउने इच्छा, सन्तानको इच्छा अनि राज्य विस्तार गर्ने इच्छा हजुरसँगै धेरै छ। त्यसकारण हजुरको पनि यस्तै नाम होला जस्तो मलाई लागिरहेको छ भनेर शङ्का प्रकट गर्नुभयो। र शङ्का प्रकट गरिसके पछाडि अब राजा जनकलाई त आपत्ति पर्यो, आफ्नै विषयमा धेरै राम्रा नराम्रा कुरा गरिसके पछाडि अब लामो सास फेरेर बोल्न लाग्नु भएको थियो, तर के गर्नु, समय ढल्किसकेको रहेछ। त्यस कारणले भोलि भनौँला है भनेर जनकको उपदेश सुखदेव स्वामीलाई बाँकी रहेको छ। भक्तवत्सल भगवानको।
जय
लक्ष्मी नारायण भगवानको, सद्गुरुदेव भगवानको, दुर्गा माताको, अम्बरेश्वर भगवानको, देवी भागवत महापुराणको, नवाह यज्ञको, वैदिक सत्य सनातन धर्मको।